नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2078 माघ 21 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज पनि हामीले एउटा ज्ञानवर्धक, एउटा सन्देशमूलक उपदेश लिएर आए, लोभ लालचको परिणाम। र आज हाम्रो 683 भाग फेसबुक लाइभ धर्मदेशना 683 भागमा पुगेका छौँ। अब चाँडै नै हामी 700 भागमा पुग्दैछौँ। 700 भाग पुग्दाखेरि चाहिँ तपाईहरूले आफ्नो अनुभवहरू चाहिँ अलिकति व्यक्त गरिदिनु पर्ला। त उपासक उपासिकाहरू, देशना अगाडि बढाउँ भगवान बुद्धको शिक्षालाई टेकेर। भगवान बुद्धले मनुष्य जीवनलाई दुःखको सागरमा डुबाइराख्ने, मनुष्य जीवनलाई भवचक्रमा घुमाइराख्ने, यो जन्म मरणको सिलसिलालाई निरन्तरता दिने भनेको यो लोभ द्वेष मोह रूपी क्लेश, जसलाई हामी तृष्णा पनि भन्छौँ, यही लोभ द्वेष मोह रूपी क्लेशले हामीलाई भवचक्रमा घुमाउने हो, दुःखको सागरमा डुबाउने हो, जन्म मरणको सिलसिलालाई निरन्तरता दिने हो। 31वटा भुवन, 31वटा लोकमा आश्रय लिनको निमित्त बाध्य तुल्याउने यही क्लेशले गर्दाखेरि हो। हुन त मूल 3वटा क्लेश भए पनि 10वटा अकुशलहरू हुन्छन्, हैन? अझ त्यसलाई विस्तृत रूपमा व्याख्या गर्दै जाने हो भने 1500 क्लेश हुन्छ। यो 1500 क्लेशलाई जान्न बुझ्नको निमित्त त फेरि अभिधर्म नै सिक्नुपर्छ। त अहिलेको लागि परियतिको हिसाबबाट तपाईहरूले ए यति उति भनेर गणना गर्नु, गणना छ भन्ने जान्ने मात्रै हो अहिलेको लागि त। त यो क्लेशहरूमा सबभन्दा पहिलो क्लेश लोभ। लोभले लोभी बनाउँछ, लोभीले पापी बनाउँछ, लोभले लालच गराउँछ। त भनिन्छ नेपाली समाजमा एउटा उखान पनि छ, लोभले लाभ, लाभले विलाप। यो मान्छेहरूको जुन यो तृष्णा छ, यो लोभ छ, यति फैलिन्छ उपासक उपासिकाहरू, यति फैलिन्छ, जति सुकै यो लोभलाई परिपूर्ति गर्छु भन्दै गर्दाखेरि पनि नसकिने गरी मान्छेहरूको यो इच्छा आकांक्षा र तृष्णा यो लोभको कारणले बढ्ने हो कि त्यो।
लोभको कारणले तृष्णा, इच्छा, आकांक्षाहरू वृद्धि गएपछि यति मौलाउँछ, त्यो वृद्धि हुनु सिवाय घट्ने नामै लिँदैन। त्यस्तो हुन्छ यो लोभको स्वभाव। त भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ कि मान्छेको चाहना सीमित हुन्छ, यो लोभको कारणले हुन्छ। त्यो चाहना भनेको चाहिँ आकाशबाट वर्षा भए जस्तै, हिजो राति बेलुकादेखि पानी परेको परेछ, त्यति पानी पर्नुको सट्टा हिरा नै यो संसारमा वर्षे पनि मान्छेहरूले अब त पुग्यो भनिँदैन रे, अझै झरे हुन्थ्यो, योभन्दा बढी झरे हुन्थ्यो, हिरा मोती ज्वारलाल पन्ना रत्न माणिक के के छ के के छ, अझै झरे पनि हुन्छ भनेर आशा लिन्छ रे। पुग्यो, अब त पुग्यो, बस यति भए म सन्तुष्ट भएँ। लोभको वशमा पर्ने मान्छेहरूले कहिले पनि पुग्यो बस भन्न सक्दैन। त यो राम्रो कुरा हो कि नराम्रो कुरा हो? त्यो नराम्रै कुरा हो, यो अकुशल कुरा हो। यसले तपाईलाई परिणाम त अन्तत विनाशै निम्त्याउँछ। लोभ लालचमा फस्ने मान्छेहरूको सुरु सुरुमा राम्रो भए झैँ, राम्रो भएको होइन भए झैँ हुन्छ, तर अन्तत परिणाम उसको विनाश नै हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ? लोभ द्वेष मोह रूपी क्लेशबाट न पहिला कसैलाई उपकार भएको थियो, न अहिले उपकार हुन्छ, न पछि नै कसैलाई उपकार हुनेछ। यस्ता लोभ द्वेष मोह रूपी क्लेशबाट जसरी जिउन चाहने मान्छेलाई विषलाई छोडे जस्तै, जसरी जिउन चाहने मान्छेलाई विषलाई छोडे जस्तै, शीतलता चाहने मान्छेले घामलाई छोडे जस्तै, हैन, हामीले पनि यो लोभ लालच, यो द्वेष क्रोध, यो मोह माया मोहलाई हामीले के गर्नुपर्छ? त्याग्नुपर्छ, छोड्नुपर्छ। लोभको वशमा परेर लोभी हुने मान्छेहरूले यो संसारमा गर्न नसक्ने कुनै पनि पाप हुँदैन। किन त भन्दाखेरि लोभको कारणले तृष्णा बढ्छ, तृष्णाको कारणले सही गलत छुट्याउन सक्ने प्रज्ञाहीन भएर जान्छ। र प्रज्ञाहीन भएपछि अन्धकार भएको हुन्छ र अन्धकारमा हिँड्ने मान्छेले कहाँ कसरी कुन ठाउँमा आफ्नो पाइला टेक्छ भन्नै सकिँदैन। कुन बेला कुन खाल्टोमा खसेर उसको जीवन अन्त हुन्छ थाहा नै छैन। लोभ भनेको त तपाईँको चाहिँ विशाल नदी हो अरे। यो संसारमा सबभन्दा ठुलो नदी कुन चाहिँ हो भन्यो भने जवाब दिनुपर्छ लोभ नदी, लोभ रूपी नदी, राग रूपी नदी संसारको सबभन्दा ठुलो नदी। संसारको सबभन्दा भयङ्कर अग्नि के हो भन्यो भने क्रोध द्वेष रूपी अग्निलाई नै संसारको सबभन्दा खतरनाक अग्नि भनेर भनिन्छ अरे। संसारमा सबभन्दा भयङ्कर अन्धकार के हो भन्यो भने सोध्यो भने मोह जस्तो भयङ्कर अन्धकार यो संसारमा अरू अन्धकार छैन। ल बुझ्नुभयो त हैन? जस्तो सुकै मान्छेलाई पनि यो लोभरूपी नदीले बगाउन सक्छ, जस्तो सुकै मान्छेलाई पनि यो द्वेषरूपी अग्निले जलाउन सक्छ, जस्तो सुकै मान्छेलाई पनि यो मोहरूपी अन्धकारले घेर्न सक्छ। होसियार अप्रमादी भएर बस्नुपर्छ। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ अप्रमादेन सम्पादेत। सबै विषयहरू जति पनि तपाईँ काय वाक चित्तद्वारा कर्म धर्म गर्नुहुन्छ, ती कर्म धर्म जीवन यापन यात्रामा तपाईँले प्रमादी होइन, अप्रमादी, बेहोस भएर होइन, होसमा जागृत भएर तपाईले चाहिँ कुनै पनि काम कार्यहरू गर्न आवश्यक छ। नत्र भने त लोभरूपी खोला नालाले तपाईलाई बगाइदिन्छ, द्वेषरूपी अग्निले जलाइदिन्छ, मोहरूपी अन्धकारले छोप्छ। त्यसैले कर्म गर्दै जानु, कर्म गर्दै जानु, जे पाउँछ त्यसैमा सन्तुष्ट हुनु। कर्म गर्न चाहिँ कहिले पनि नछोड्नु। कर्म गरेपछि तपाईले कर्म अनुसारको फल अवश्य पाउँछ। यो कर्म र कर्मको फल विषयक सिद्धान्त भगवान बुद्धले हामीलाई देशना गर्नुभएको छ। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ, जस्तो हो कर्म गर्नुभयो त्यस्तै प्रतिफल पनि पाउँछ। धान रोपेर धान फलोस् भनेर पूजा आजा गरेर त्यहाँ ध्यान तपस्या गर्न आवश्यक छैन। त्यो धान रोपेपछि त त्यो फल्छ फल्छ, बस तपाईले केही चाहिँ त्यसलाई हेरचाह गर्नुपर्छ, त्यति हो। सुन्तला रोपेपछि सुन्तलै फल्छ, आलु रोपेपछि आलै फल्छ। त्यसमा यो त्यो गरेर चाहिँ आलु रोपेर किसानले चाहिँ आलु फलोस् भनेर त्यहाँ यज्ञ गर्दैन, त्यहाँ होम गर्नु पर्दैन, त्यत्तिकै फलिहाल्छ। त्यो त नियम हो। होम तप गर्न थाल्यो भने तपाईको समय बर्बाद, तपाईको सामानहरू बर्बाद मात्रै हुन्छ, आखिर फलाउनु त त्यही हो। त्यसैले तपाईले पनि कर्म गर्दै जानुस्, कर्मको फल त तपाईले पाइहाल्नुहुन्छ। यो कर्म गरेपछि मलाई यो पाओस् त्यो पाओस्, यो दुनियाँ नाना थरीका तपाईले त्यो आशिका त्यो कामना त्यो गरेर झन् लोभ वृद्धि गराउन आवश्यकै छैन। कर्म गरेपछि त्यसको फल प्राप्त हुन्छ, कर्म गरेपछि त्यसको फल प्राप्त हुन्छ। यो पुण्यको आनुभावले भनेर बरु हैन, पुण्यको आनुभावले आवश्यकता र अनिवार्य विषयहरूलाई हामीले आशिका गर्न सकिएला, तर चाहना वृद्धि गर्नुहुन्न। लोभ बढ्छ, लोभले लाभ त हुन्छ होला, तर अन्त त के हुन्छ? लोभले लाभ, लाभले विलाप। त्यसैले उपासक उपासिकाहरू, तपाईलाई यसो विचार गर्नुहोस् त, कोही लोभी मान्छे सम्झिनुभयो? त्यो लोभी मान्छे तपाईलाई मनपर्छ? किन? लोभी मान्छेले त लिन्छ मात्रै, लिन्छ मात्रै, लिन्छ मात्रै, लिन्छ मात्रै, उसले कहिले पनि दिन सक्दैन। किन भन्दाखेरि लोभी मान्छेले दिने भनेको त कुरै छोड्नुहोस्, उसले मुखले बोल्दा पनि बोल्दैन, मनले सोद्धा पनि सोध्दैन। लोभी मान्छे भनेको त्यस्तो हुन्छ, खालि लिने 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 लिने। त्यस्तो मान्छे तपाईँलाई मनपर्छ? पर्दैन नि। त्यो मान्छे घरमा आएको मनपर्छ? पर्दैन नि। त्यो मान्छेकोसँग सङ्गत गरेर समय बिताउन मन लाग्छ? पर्दैन नि। हो, यस्तै हो। जब तपाईँलाई कुनै लोभी मान्छे मन पर्दैन भने, यदि तपाईमा पनि लोभ वृद्धि भयो भने तपाई पनि कसैलाई मन पर्दैन। तपाई पनि लोभी, लोभ तपाईले वृद्धि गर्नुभयो भने तपाई पनि लोभी हो। तपाईलाई लोभी मान्छे मन नपरे जस्तो तपाईलाई पनि अरूले पनि मन पराउँदैन। सबैको प्रिय भएर सबैले मन पराएर जिन्दगी यापन गर्नु र सबैले छ्याछ्या दूर दूर गराएर जीवनयापन गर्नुमा त आकाश जमिन फरक छन्। हो, यसलाई नै स्वर्गीय र नर्कीय जीवन भनिन्छ। स्वर्ग र नर्क यहीँ बनाउने त हो नि। स्वर्गमा पनि त्यति सुख हुँदैन होला जति तपाईँले चाहिँ लोभ द्वेष मोह रहित भएर यो लोकमा बाँच्नुभयो भने तपाईँलाई स्वर्गको भन्दा हजारौँ करोडौँ लाखौँ गुणा तपाईँलाई चाहिँ यही सुख पाउँछ। त्यति क्षमता हुन्छ के स्वर्गीय जीवन भन्दा पनि यही मनुष्य जीवनमा हामीले लाखौँ करोडौँ गुणा चाहिँ सुख पाउन सकिने यो जीवनलाई अब तपाईँले घटाएर म स्वर्ग जान्छु भनेर पुण्य गर्न थाल्यो भने त लोभले गरेको भयो नि त। लोभले लाभ जस्तो त होला, तर लाभले विलाप हुन्छ। धेरै धेरै मान्छेहरू चाहिँ यस्तो लोभ लालचमा परेर जीवन चाहिँ बर्बाद गरेर गएका कथाहरू थुप्रै छ। भगवान बुद्धका शिक्षाहरूमा पनि छन् नि, कति कति धनवान हैन, पुस्तौँ पुस्तासम्म चाहिँ तीन खुत्ते मारेर खान पाउने त्यत्रो धन हुँदा हुँदै पनि आफूले एक छाक मिठो खाँदैन, राम्रो एउटा लगाउँदैन, राम्रो एउटा घर बनाउँदैन, राम्रो छोराछोरीहरूलाई पढाउँदैन, श्रीमतीलाई केही सुख शैलमा राख्दैन। त्यस्तो कथाहरू त भगवान बुद्धको जातकहरूमा, धम्पटहरूमा थुप्रै छ नि। मत्थ कुण्डलीको कथा मात्रै सुन्नुहोस् न तपाईँ। आफ्नो छोरा मत्थ कुण्डली बिरामी पर्दाखेरि पनि औषधि उपचार नगरेको, पैसा खर्च हुन्छ भनेर, त्यो पनि एक्लो छोरो, बुबा चाहिँले खर्च नगरिकन आखिरमा एक्लो छोरो बितेरै गयो, मरेरै गयो। आफन्त इष्टमित्रहरूले चाहिँ छोरो बिरामी पर्यो भनेर हेर्न आयो भने उनीहरूलाई चाहिँ अतिथि सत्कार गरेर खुवाउनु पर्ला, पिलाउनु पर्ला, मेरो धन खर्च हुन्छ भनेर आफ्नो छोरोलाई चाहिँ आँगनमा राख्न लगेको बाउजैले। किन? नभएको पनि होइन, धन त कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो छ। त्यति बेलाको पनि करोडौँ करोड धन थियो त्यो महाजन त्योसँग। तर आफ्नो छोरा बिरामी पर्दाखेरि पनि औषधि उपचार गर्नलाई पैसा छैन। कति लोभी होला, आफ्नो पैसा खर्च हुन्छ भनेर, ए त्यत्तिकै ठिक भइहाल्छ, औषधि उपचार गर्यो भने पैसा खर्च हुन्छ, बेकारमा पैसा मात्रै नाश, बिरामी भनेको त भइरहन्छ नि, हुन्छ होस्, एक दुई दिनमा ठिक हुन्छ भन्छ, हुन भएको होइन। सबै आफन्तहरूले थाहा पाइसक्यो, ल बर्बाद। सबै आफन्तहरूले बिरामी भएको घरमा त हेर्न आउँछ, हेर्न आएपछि खुवाउनु पर्यो भने त धन जान्छ। ओहो, आफन्तहरू त होइन, धनपतिको घरमा हो नि भनेर चाहिँ सबै मान्छेहरू आउँछन् त। गरिबको घरमा पो मान्छेहरू जानलाई हिचकिचाउँछ, धनीको घरमा त आउँछ नि हुर हुर्ती। अनि त्यो धनपति, त्यो महाजन, त्यो उसले सेठले के सोच्यो, अब त हुर हुर्ती आउँछ, खुवायो भने त खत्तम हुन्छ म। जब आफ्नो छोरालाई उपचार गर्नको निमित्त त उसले पैसा निकाल्न सकेन भने अब अरू त्यो आफन्त भनेर उसले खर्च गर्ला र छोरालाई आँगनमा राख्न लगेको। बिचरा छोरा आँगनमा बस्दा बस्दै बित्यो। धन्न कथा अनुसार उसले भगवान बुद्धलाई देख्छ र वन्दना गर्छ। त्यो एकचोटि वन्दना गरेको आनुभावले त्यो छोरो चाहिँ देवलोकमा जन्मिन्छ, सुख प्राप्ति हुन्छ, होइन? देवलोकबाट फेरि झरेर झरेर आफ्नो बाउलाई पश्चातापमा रोएर बसिरहेको त्यो बाउलाई ज्ञान दिन आएको कथा त मैले तपाईँलाई सुनाएकै हो। मान्छेहरूले लोभमा परेपछि, अब हामीलाई पो लोभ छैन त, हामीलाई लोभ नभएपछि त्यस्तोसम्म पनि हुन्छ होला र बापा, लोभको कारण त्यस्तोसम्म भयो र हुन्छ र भन्ने हामीलाई लाग्छ। किन त भन्दाखेरि त्यत्रो लोभ हामीसँग अब लोभै छैन त, लोभको अनुसार व्यवहारै गर्नु पर्दैन त, अनि अलिकति होला ल होला र जस्तो लाग्ने मात्रै हो, तर वास्तवमा हुन्छ। लोभी मान्छेहरूले तपाईँको एउटा केस पनि छोड्दैन। लोभको कारणले कति झैझगडा हुन्छ दाजु भाइ बिचमा, काता कात मारा मार, घरहरू चाहिँ त्यो अंशबन्द गर्दाखेरि झ्याल आदि आदि पर्दाखेरि झ्यालै आदि आदि बनाउँछ तपाईँको। एउटा धलै भन्छ नि, धलै, त्यो धलै त बागा बागा गर्छ तपाईँको, नछोड्ने नछोड्ने त्यस्तो चाहिँ अब हुन्छ। त्यो परिस्थितिले पनि हुन्छ, लोभले पनि हुन्छ, द्वेषले पनि हुन्छ, मोहले पनि हुन्छ, होइन? लोभैको कारणले मात्र त्यस्तो हुन्छ भन्ने त होइन, अरू अरू पनि कारण हुन्छ, क्लेशको कारणले हुन्छ। त तपाईँहरूलाई मैले एउटा चाहिँ अब त्यसैले भगवान बुद्धले भन्नुभएको, जबसम्म हाम्रो जीवनमा लोभ बाँकी हुन्छ, द्वेष बाँकी हुन्छ, मोह बाँकी हुन्छ, ती मान्छेहरूले सम्पूर्ण दुःखबाट कहिले पनि मुक्त हुँदैन। र परम सुख शान्त अवस्था, सुख शान्ति चाहने मान्छेले लोभ गर्नुहुन्न, द्वेष गर्नुहुन्न, मोह गर्नुहुन्न। लोभ द्वेष मोहमा जबसम्म तपाईँले आफ्नो पाइला टेकिरहन्छ तबसम्म दुःखबाट तपाईँको मुक्ति हुँदैन। किन? लोभ द्वेष मोह भनेकै दुःखको बिउ हो। अनि दुःखको बिउ रोपेर अनि तपाईँले सुखको फल फलाउने भनेर आशा गरेर हुन्छ?
यादिसं वपते वीजं तादिसं हरते फलं। जस्तो बिउ रोप्यो उस्तै फल फल्छ त। लोभ द्वेष मोह भनेकै दुःखको बिउ, अनि दुःखको बिउ रोपेर सुखको आशा गर्ने त त्यो त मूर्खै हो नि, त्यो त मूर्खै हो नि। बरु अनपढ भएपछि फेरि तिक्क होला किसानहरूलाई, पढ्दै नपढेको मान्छेहरूले बरु चाहिँ आलु रोपेर उसले आलु मात्रै आशा गर्छ, मकै रोपेर उसले मकै फल्छ भनेर मकै बारीमा मकै टिप्नुपर्छ भनेर उसले आशा त्यति मात्रै गर्छ। तर यो पढे लेखेका भनेकाहरूले नै दुःखको बिउ रोपेर सुखको आशा गर्छ। फेरि म यति पढेको उति पढेको भनाउँदाहरू पनि त्यस्तै हुन्छ। बरु केही नपढेको एउटा किसानले अनुभवले उसले थाहा पाएको हुन्छ। अनुभवी ज्ञान भनेको त कयौँ गुणा पिएचडी हो नि त्यो त, कयौँ गुणाको ठुलो पिएचडी हो नि त्यो, हैन? लोभ भनेको, द्वेष भनेको, मोह भनेको दुःखरूपी बिउ, त्यो रोपेर मलाई सुख चाहियो, मलाई शान्ति चाहियो, मलाई आनन्द चाहियो, आहा, त्यो त आलु रोपेर सुन्तला फलाउने काम भयो नि त। त्यो हुन्छ त्यस्तो? त्यो हुँदै नहुने कुरा त्यो हैन, त्यो प्रकृतिको नियमै होइन त्यो, यो संसारको विधि विधानै होइन त्यो। त्यसरी चाहिँ आशा गरेर कुनै पनि फल पाइँदैन उपासक उपासिकाहरू। तर भगवान बुद्ध के भन्नुहुन्छ? कर्म गर्दै जाऊ, कर्म गर्दै जाऊ, त्यसको फल त अवश्य पाउँछ। जस्तो कर्म गर्यो त्यस्तो त फल पाउँछ पाउँछ। आशा गरेर, इच्छा गरेर, आकांक्षा गरेर, लोभ गरेर त्यो फललाई नबिगार। केही काम नै गर्नु पर्दैन, तपाईँले कर्म गर्दै जानुभयो भने त्यसको फल त आइहाल्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, जीवनमा यो लोभ लालचको कारणले कयौँ मान्छेहरूले नाता गुमाए। हिजो मात्रै मैले तपाईँलाई चाहिँ धन सम्पत्तिको कारणले गर्दाखेरि धन सम्पत्ति कमाए, इष्टमित्रहरू गुमाए। यता धन सम्पत्ति कमाए, नाता कुटुम्बहरू गुमाए। यता धन सम्पत्ति कमाए, आफन्त इष्टमित्रहरू गुमाए। यता धन सम्पत्ति कमाए, परिवार गुमाए। यता धन सम्पत्ति कमाए, एक दिन त श्रीमती नै गुमाए। यता धन सम्पत्ति कमाउँदै कमाउँदै गए, एक दिन त मृत्युराज अगाडि आए। धन सम्पत्ति कमाए तर जीवनै गुमाए। के को लागि कमाएको त? जीवनै गुमाएको। जीवनै गुमेपछि धन सम्पत्तिको काम? कामै छैन, कामै छैन। हिजो मात्रै मैले तपाईँलाई चाहिँ धन सम्पत्ति र मन सम्पत्तिको कथा त देशना गरेकै हो क्यारे। आज चाहिँ त्यस्तै खाले लोभ र लालचको परिणाम, लोभ लालच गरेर कस्तो परिणाम भोग्नु पर्यो भन्ने एउटा चाहिँ सुनै सुनाऊ एउटा प्रेरक प्रसङ्ग, एउटा कथा उपदेश हैन, जे भने पनि तपाईँलाई म सुनाइदिन्छु, राम्रोसँग सुन्नु होला। एउटा मान्छे थियो, साह्रै धनवान, धनको केही कमी थिएन, तर अझै पनि उसलाई अब त मलाई पुग्यो, दुई चार दिनको जीवनमा यत्रो धन सम्पत्ति कमाए, अब यसैलाई भोगेर जीवन बिताए पनि भयो म भन्न सकेन। हरेक दिन धन सम्पत्तिलाई वृद्धि गर्ने, वृद्धि गर्ने, वृद्धि गर्ने, वृद्धि गर्ने। उसमा भएको धन सम्पत्तिलाई हिसाब किताब गर्ने हो भने दशौं पुस्ता, बीसौं पुस्ता, तीसौं पुस्तासम्म पनि मजाले बसी बसी खान पाउने धन सम्पत्ति भइसक्यो। तैपनि एउटा जीवन दुई चार दिनको लागि बाँच्नको लागि उसले पुग्यो भनेको छैन। 10, 20, 30 पुस्तालाई त परिवार परिवार खान पुग्न गरी भइसकेको सम्पत्ति, अब एउटा जीवन छ उसको। फेरि त्यो मान्छेसँग सन्तान भनेको छँदै छैन, कोही सन्तान छैन, फेरि छोराछोरी कोही पनि छैन, तैपनि कमाएको छ, कमाएको छ, कमाएको छ। उनीहरूले के ठान्छ रे त, छोराछोरी नभएपछि त हाम्रो धन सम्पत्ति नै हो सबै थोक, त्यसैले छोराछोरी भए पो छोराछोरीले पाल्छ। अब छोराछोरी नभएको मान्छेहरूले त धन सम्पत्ति कमाउनु पर्छ, अनि धन सम्पत्तिले हामीले बचाउँछ भन्ने सोच राख्छ अरे के। अनि राख्दा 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 छोराछोरी नभएकोले त झन् पैसा जम्मा गर्छ अरे। यो मान्छे, यो कथाको यो मान्छे पनि त्यस्तै कमाएको छ कमाएको छ, अब त पुग्यो होला नि, कति कमाउने, जीवन त जिउनु पर्यो नि, कमाउँदा कमाउँदा जीवन बितिहाल्छ। अनि जीवनमा यसो जिउन खोज्छ त जीवन त सकिसकेको हुन्छ। हिजोको कथामा त्यस्तै भयो नि त। अब त्यो मान्छे पनि त्यस्तै छ, कथा चाहिँ फरक छ, मान्छे चाहिँ त्यस्तै छ। एक दिनको कुरा हो, त्यो एउटा नगरमा एकजना धुरन्धर पण्डित, विद्वान, चमत्कारी हैन, अद्भुत एउटा चाहिँ साधु आएछ कि त्यो नगरमा। यो प्रसङ्ग हो, यही प्रसङ्ग ज्ञान दिनको निमित्त बनाइएको प्रसङ्गहरू, यसमा काल्पनिक पनि हुन्छ र सत्य पनि, यथार्थता पनि हुन्छ। र यसले प्रेरणा दिन्छ, ज्ञान दिन्छ, सन्देश दिन्छ, शिक्षा दिन्छ। यस्ता कथाहरूले अद्भुत चमत्कारी पण्डित साधु एकजना आएछ। अनि साधु सन्तहरू आएपछि त मान्छेहरूले सत्कार गर्छ, उनीहरूले केही आशीर्वाद देला, उनीहरूले केही चमत्कार गरिदेला र उनीहरूले चाहिँ केही लाभ गरिदेला भनेर मान्छेहरूको भिड लाग्छ कि। मान्छेहरू त्यो साधु सन्तहरूकोमा पनि भिड लाग्न गएको पनि लोभले के, लोभले केही गरिदेला कि, केही भइहाल्ला कि, मेरो धन वृद्धि हुन्छ होला कि, मैले इच्छा गरेको पुरा भइहाल्ला कि। हेर्नुहोस् त यो संसार कस्तो छ। साधु सन्तहरू हैन, श्रमण ब्राह्मणहरूलाई तपाईँले चाहिँ श्रद्धा आस्था गौरव राखेर पुण्य आर्जित गर्नु त छँदैछ, तैपनि मान्छेहरूले त्यो पुण्यलाई चाहिँ ढ्याकुचामा राखेर, त्यो मन सम्पत्तिलाई ढ्याकुचामा राखेर धन सम्पत्तिको आशा गर्छ। त्यो हुन्छ, त्यो लौकिक संसारमा त्यो भइरहन्छ। अब त्यस्तो चमत्कारी विद्वान पण्डित हैन, अद्भुत एउटा चाहिँ साधु सन्त नगरमा आयो भन्ने बित्तिकै त्यो सेठ, त्यो महाजन, त्यो साहु, ओहो जुरुक्कै उठेर ओहो साधु सन्त आयो, केही त गर्ला उसले, मैले उसलाई चाहिँ अब घरमा बोलाएर उसलाई सेवा सत्कार गर्नुपर्छ। यस्ता व्यक्तिहरू त हिमालय पर्वतमा ध्यान बसेर सिद्धि रिद्धि प्राप्त गरेका हुन्छन्। यस्ता सिद्धि रिद्धि प्राप्त गरेकाहरूलाई सेवा सत्कार गरेर प्रसन्न पार्न सकियो भने म त माला माल हुनेछु रे। भयो। अब आजकल पनि त्यस्तै छ नि त होइन। तपाईँ कहाँ कुनै ठाउँमा पहाडमा चढेर कुनै देवी देवताहरू भन्नुहुन्छ, देवी देवताहरूलाई त के गरेर जानुहुन्छ तपाईँ? के आशा गरेर त जानुहुन्छ होला, यस्तो भइदिएला कि उस्तो भइदिएला कि, होइन? तर वास्तवमा सबभन्दा ठुलो कुरा त आफ्नै पुण्यले मात्रै गर्ने हो, कसैले कसैलाई त्यस्तो गर्ने त हुँदैन फेरि। तर यो कथामा चाहिँ कस्तो छ भन्दाखेरि त्यो साहु, त्यो महाजन, त्यो सेठले गएर त्यो साधु सन्तलाई चाहिँ प्रणाम गरेर श्रद्धा आस्था गौरव राखेरै उसलाई आदरपूर्वक घरमा निमन्त्रणा गरे र घरमा राखेर उसलाई खुवाए पिलाए, अन्नपान दान गरे, खुब प्रसन्न पारे। त्यो सबै कार्यको पछाडि केही न केही उसको लाभ हुन्छ भन्ने एउटा आशा थियो कि त्यो साधु सन्त पनि, साधु सन्तहरूलाई त जसले सेवा सत्कार गर्छ, जसले गौरव राख्छ, सबैलाई हैन दिएर हिँड्ने, खुसी भएपछि आशीर्वाद दिनै पर्यो, दिन्छ नै। संसारमा त्यसरी नै आशीर्वाद दिँदै हिँडेको त्यो साधु सन्तले त्यो साहु, त्यो महाजन, त्यो सेठको सेवा सत्कारबाट खुब प्रसन्न भएछ, खुब प्रसन्न भएछ। र नगरमा आएपछि महिनौसम्म बस्दो रहेछ त्यो, सबलाई उपकार गरौँ भनेर।
तर यो पालि चाहिँ त्यो सेठ, त्यो महाजन, त्यो साहुले आफ्नै निवासमा राखेर उसलाई सेवा गरे। जति पनि बस्नुहुन्छ तपाईँ बस्नुहोस्, म सेवा गर्न चाहन्छु। महिनौसम्म सेवा गरिसकेपछि अब जाने बेला भयो त्यो सन्तको, त्यो साधु सन्तको जाने बेला भयो। त भने, महाजन अब मेरो जाने बेला भयो, अब बिदा हुने समय आयो, म प्रसन्न भए तपाईँको सेवाले, म खुसी भए, त्यसैले तपाईँसँग मैले थुप्रै चिज लिएँ, तपाईँले दिनुभयो मलाई, अब जाने बेलामा म पनि तपाईँलाई केही दिएर जान्छु। आहा, चाहिने त्यही हो कि त्यसलाई, त्यो महाजनलाई चाहिने त्यही हो। उसले मलाई केही दियो भने चाहिँ एउटा चाहिँ केही लाभ होस्, केही उपकार होस्, केही कल्याण होस्, मङ्गल होस् भनेर उसले आशिका गरिरहेको रहेछ। त्यसपछि केही त देला, साधु सन्तलाई त के थियो र, सबैलाई दिँदै हिँड्ने मान्छेलाई त दिएछ उसले। के दिएछ त भन्दाखेरि, हे महाजन, यो चारवटा दियो तपाईँलाई मैले दिएँ। यो चारवटा दियो साधारण दियो होइन, यो अद्भुत आश्चर्य चमत्कारी दियो हो, अद्भुत आश्चर्य चमत्कारी दियो। म गएपछि यो पहिलो दियो बाल्नु र पूर्व दिशामा जानु। तपाईलाई केही धनको, केही सम्पत्तिको, हिरा मोती ज्वारलाल पन्नाको आवश्यकता भयो भने यो दियो बाल्नु र पूर्वतिर जानु। जहाँ गएर यो दियो सकिन्छ त्यहाँ पुगेपछि त्यो जमिनको मुनि खन्नु, अवश्य पनि त्यहाँ तपाईको लागि श्री सम्पत्ति प्राप्त हुनेछ। ओहो, त्यो महाजनलाई त नुहाए जस्तो शीतल हुँदै भएर आउँदैछ कि एउटा दियो त यस्तो भयो, अर्को तिनटा पनि दियो छ नि, यसको अर्थ के होला? त्यो साधु सन्तले भने, महाजन, यो दोस्रो दियो पनि अद्भुत चमत्कारी दियो, यो दोस्रो दियो पनि बालेर पश्चिममा जानु, तपाईको घरबाट पश्चिमतिर जानु। यो दियो बाल्दै जाँदै बाल्दै जाँदै गर्दा गर्दा जहाँनिर यो दियो सकिन्छ, जहाँबाट यो दियो निभिन्छ, त्यहाँ पुगेपछि तपाईले त्यसको माटोमा त्यहाँ पनि खन्नु, त्यहाँ पनि तपाईले श्री सम्पत्ति पाउनुहुनेछ, अद्भुत श्री सम्पत्ति पाउनुहुनेछ। त्यो महाजनलाई त आहा वर्र बडा मजा हुने भयो त, अझै दुईटा दियो बाँकी छ, के होला यो, त्यस्तै त हुनु पर्ला। त्यसपछि त्यो साधु सन्तले भने, महाजन, यो तेस्रो दियो बालेर दक्षिण दिशातिर जानुस्। दक्षिण दिशा गएर जहाँनिर यो दियो निभिन्छ, जहाँ सकिन्छ त्यहाँ पुगेर त्यो जमिनमा एकचोटि खन्नुस्। खनिसकेपछि दक्षिण दिशामा पनि तपाईले अद्भुत आश्चर्यचकित श्री सम्पत्ति तपाईले पाउनुहुनेछ। हे राजन, तपाईले मलाई खुब सेवा गर्नुभयो, मेरो मन प्रसन्न पार्नुभयो, तपाईले मलाई धेरै दिनुभयो, मैले पनि केही दिएर जाउँ भनेर इच्छा गरेर यो कुरा भन्दैछु। तर याद गर्नुहोस् महाजन, यो चौथो जुन दियो छ, यो दियो वास्तवमा उत्तर दिशातिर बालेर जाने दियो हो। तर यो चौथो दियो चाहिँ कहिले पनि नबाल्नुहोस् है। तपाईलाई मैले यही त चिताएर मैत्री करुणा राखेर भन्दैछु, यो चौथो दियो कहिले पनि नबाल्नुहोस्। तपाईलाई धन सम्पत्ति श्री सम्पत्ति चाहियो भने पहिलो, दोस्रो, तेस्रो, पूर्व दिशा, पश्चिम दिशा र उत्तर दिशा, दक्षिण दिशाको यो दियो बालेर जहाँनिर दियो सकिन्छ त्यहाँनिर खनेर हेर्नुहोस्, पक्कै तपाईको लाभ हुनेछ। तर यो चौथो दियो उत्तर दिशाको यो दियो कहिले पनि नबाल्नुहोस् है। मैले सक्ने, दिन सक्ने भनेको यही हो। ए महाजन, म प्रसन्न भएँ, म खुसी भएँ, तपाईको लागि मेरो आशीर्वाद यही भयो भनेर चारवटा दियो दिएर गयो। अब एकैचोटि दिइराखेर त्यो चारैवटा दिनुपर्ने, एउटा दिएर दिएर हुँदैन त्यो, फेरि त्यस्तो दियो। ल अब त उगच माला ढेगच लुल भने जस्तो भयो त्यो महाजनलाई त। यो साधु सन्तलाई मैले सेवा गरेको फल त मैले पाएँ, ल अब चाहिँ मजा हुने भयो। केही महिनासम्म मैले सेवा सत्कार गरेर केही धन खर्च गरेँ, मेरो यो लगानीको त फलिफाप भयो बा। अब मैले यो दियो बालेर ठुलै धन सम्पत्ति कमाउन सक्ने भएँ। जबकि उसलाई 30औं पुस्ताले खान पाउने धन सम्पत्ति थियो उसँग, तैपनि धन सम्पत्ति कमाउनेमा यो लोभ के, लालच के, धन सम्पत्तिमा लोभ लालच गरेर अगाडि बढ्ने मान्छेहरू कुन बेला कहाँनिर कुन खाल्टोमा त्यो खसेर उसको अन्त हुन्छ थाहा नै छैन। साधु सन्त गए, बिदा दिएर गए, बिदा लिएर गए। अब पालो महाजनको। ओहो, यो साधु सन्त त अद्भुत चमत्कारी पण्डित। अब यसले जुन चारवटा दियो दिएको छ, तीनवटा दियो त बालेर दिशा दिशामा जानु रे, एउटा चाहिँ उत्तर दिशामा चाहिँ यो दियो बालेर नजानु रे। किन भन्यो होला उसले? होस्, पहिला एकचोटि साधु सन्तले भनेको कार्य गरेर त हेरौँ भनेर सबभन्दा पहिलो दियो बालेर पूर्व दिशातिर गएछ। पूर्व दिशा जाँदै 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 गर्दा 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 सिधा पुरा पूर्व जाँदै गर्दाखेरि एउटा घनघोर जङ्गलमा पुग्यो। बत्ती च्याप्प निभ्यो, सक्यो। अब यहाँनिर तलपट्टि खनेर हेर्छु, साधु सन्तले त यही भनेको भनेर त खनेर हेर्छ त त्यहाँ त एउटा सुनै सुनले भरिएको एउटा कलश फेला पर्यो। ओहो, हो रहेछ बा, सुनको कलश फेला पर्यो भनेपछि त यो पश्चिम दिशामा पनि त यस्तै हुन्छ होला, उत्तर दिशामा पनि यस्तै हुन्छ होला। ठिकै छ, यसलाई अहिले यत्तिकै राखिरहँ, फेरि पश्चिम दिशाको चाहिँ त्यो हो धन सम्पत्ति कसैले लिइसक्यो भने त बर्बाद हुन्छ। त्यसैले यो पूर्व दिशाको धन सम्पत्ति त यहाँ भयो भनेर मैले थाहा पाएँ। अब पश्चिममा पनि छ कि छैन एकचोटि हेर्नु पर्यो, परीक्षण गर्नु पर्यो भनेर फेरि पश्चिम दिशामा पनि दियो बालेर गयो। पश्चिम दिशामा पनि दियो बालेर गएको, जहाँ दियो निभ्यो त्यहाँ पुगेर त्यो जमिन खन्दाखेरि त त्यहाँ एउटा हिरा मोती ज्वालाल पन्नाले भरिएको एउटा सन्दुक नै भेट्यो हो त्यहाँ त। ओहो, यो साधु सन्तले भनेको त रहेछ बा, म त धनी हुने भयो, संसारको सबभन्दा धनी अब म। त्यसलाई पनि सुरक्षित गरे उसले। त्यहाँबाट उत्तर दिशाको एउटा दियो पनि उसले चाहिँ बालेर उत्तर दिशामा पनि गएर जहाँनिर त्यो दियो निभ्यो नि त्यहाँ गएर त्यो यसो खन्छ त त्यहाँ पनि हिरा मोती ज्वालाल पन्न रत्न माणिकले भरि भडाउ घडा, ठुलो न ठुलो एउटा घडा भेट्यो कि। ओहो, ऊ त यति खुसी भयो, यति खुसी भयो। पहिलो कलश सानो थियो, त्यहाँबाट चाहिँ सन्दुक होइन ठुलो भयो, त्यसपछि घडाको त्यहाँ चाहिँ हिरा मोती ज्वालाहरूको भेट्यो। ओहो, उसलाई त खुसीको सिमाना नै थिएन, उसलाई त यति खुसी भयो। अब जसलाई चाहिँ धन सम्पत्तिको लोभ हुन्छ, उसलाई धन सम्पत्ति पाएपछि त ऊ त अब खुसी हुने त भइहाल्यो। त्यसपछि त उसले सोच्यो, चौथो नम्बरको दियो मसँग बाँकी छ, यो उत्तर दिशातिर जाने यो दियो, यसलाई त नबाल्नु भनेछ। कतै यो साधु सन्तले उत्तर दिशाको त्यो खजाना, हिरा मोती ज्वालाल पन्नाको खजाना आफूलाई पार्नको निमित्त त भनेको होइन। तिनवटै दिशामा यो दियोले जहाँ पुगेर जहाँ पुग्दाखेरि चाहिँ त्यो खनेर हेर्छ त त्यहाँनिर त्यस्तो खजानाहरू भेटियो भने यो उत्तर दिशामा पनि पक्कै खजाना हुनुपर्छ। यो साधु सन्त पनि लोभी रहेछ, लोभ र लालचको कारणले मलाई उत्तर दिशाको यो नबाल्नु भनेको होला। पक्कै पनि उत्तर दिशामा यी तीनवटा दिशाभन्दा पनि बढी खजाना हुनुपर्छ। ल, किन नबाल्नु, मैले बालेर जान्छु, म हेरौँ न के रहेछ त भनेर आखिरमा साधु सन्तले त्यो दियो नबाल्नु, उत्तर दिशामा नजानु भनेर भन्दै गएको हो। त्यो कुरालाई पनि बिर्सेर लोभ र लालचमा परेर उसले उत्तर दिशाको त्यो दियो पनि बालेर गएछ, बालेर गएछ। जहाँ पुगेर त्यो उत्तर दिशाको त्यो दियो निभेको थियो, त्यहाँ पुग्ने बित्तिकै त उसले त के भेट्टायो थाहा छ? एउटा विशाल हिराको महल भेट्यो ल। ज्वार ज्वार, अब हिराको जस्तै हो, ज्वारा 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 चम्किरहेको, ओहो हिराकै होला अब यो त। ए, यो साधु सन्त त साँच्चैकै लोभी पो रहेछ त। आफूले यो चाहिँ यो खजानाको यो महल लिनको निमित्त अब यो महलभित्र गयो भने कस्तो कस्तो मात्र खजाना पाउँछ होला। यस्तो हुँदा हुँदै पनि मलाई यो साधु सन्तले उत्तर दिशाको यो दियो नबाल्नु भनेर भनेको रहेछ। पक्कै पनि उसले आफूलाई यो पार्नको निमित्त पक्कै पनि यो महलभित्र केही न केही खजाना त पक्कै रहेछ। ए, मैले बुझेँ, मैले बुझेँ भनेर लोभको कारणले गर्दाखेरि त्यो महलभित्र ऊ छिर्यो। पक्कै पनि यो महलमा हिरा मोती ज्वारला त कसो नपाउला, खोज्नु पर्यो म भनेर त्यहाँ छिर्यो त एउटा कोठामा सुन, एउटा कोठामा हिरा, एउटा कोठामा मोती। ओहो हो, उसले त देख्दा देख्दै देख्दा ऊ त यति खुसी भयो। अब कोठा त धेरै छ, एउटा दुईवटा कोठामा मात्रै हेर्दाखेरि पनि यस्तो एउटा खजाना भेटिसक्यो भनेपछि त अब यो घर पुरा महल सारा खजाना म चाहिँ लिएर जान्छु। अब उसलाई त झन् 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 लोभ वृद्धि भयो त, झन् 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 झन्। अब के हुन्छ त भन्दाखेरि लोभले लाभ त भयो त्यहाँ, अब विलाप पनि हुनसक्छ भन्ने कुरा बिर्सियो। यत्तिकैमा त्यहाँ एउटा आवाज आएछ। कस्तो आवाज आयो त भन्दाखेरि त्यसलाई के भन्छ तपाईँको स्वात्तै आएन मलाई। त्यो घट हुन्छ नि यसरी पिस्ने हैन, त्यसलाई नेपालीबाट ठ्याक्कै के भन्दो रहेछ, नेवारी भाषाबाट त्यो घ पिसिरहेको हुन्छ नि, घ भन्ने हुन्छ नि त, ढुङ्गामाथि ढुङ्गा भएको, अनि त्यो घट के घट त्यो पिसिरहेको के घुमाइरहेर यो पिसिरहेको आवाज आएछ। ओहो, यहाँ त के रहेछ त, यहाँ त यो घट घुमाइरहेको पिसिरहेको आवाज आइरहेको छ भनेर त्यो कोठामा यसो गरेर हेर्छ त त्यहाँ त एउटा बुढो मान्छे केसै फुलिसकेको एउटा मान्छेले त्यो घट घुमाइरहेको कि पिसिरहेको। अनि आश्चर्य लाग्यो, एउटा बुढो मान्छे पुरा घट चलाइरहेको छ, पिसिरहेको छ। अनि त्यो महाजन गएर, ओहो तपाईँ त एकदमै वृद्ध देखिन्छ, बुजुर्ग देखिन्छ, तपाईँले त यहाँ बसेर यो घट घुमाइरहेको छ, त्यसलाई चाहिँ जातो पनि भन्छ होइन? जातो नै हो, घाटो घाटो भन्छ त कसैले, अब जातो पनि भन्छ त्यसलाई होइन, नेवारी भाषा घ घुमाइरहेको होइन। अनि तपाईँ त वृद्ध पनि देखिन्छ, यो महलमा तपाईँ त बसिरहनुपर्छ, त यो महलको तपाईँ मालिक हो कि को हो तपाईँ? यो जातो जुन चाहिँ घुमाइरहनु भएको छ, पसिना पसिना भइरहेको छ, तपाईँ को हो भनेर सोधे त्यो महाजनले। अनि त्यो बुढो मान्छे केस चाहिँ फुलिसकेकोले त्यो जातो घुमाइरहेको पिसिरहेको त्यो मान्छेले के भन्यो त भन्दाखेरि, यो सारा महल मेरो, यो महलमा भएका सारा हिरा मोती ज्वालाल पन्ना मेरो, यो महलको मालिक म मालिक। अनि यस्तो महलको मालिक, यस्तो चाहिँ हिरा मोती ज्वालाल पन्ना भएको मान्छेले यो चाहिँ जातो यसरी घुमाएको छ घुमाएको छ, पसिना आएको छ, मजाले पो बस्नु त, तिम्रो साथमा यहाँ महलमा अरू को को छ भन्दाखेरि कोही पनि छैन, म एक्लै हो, यो जातो म घुमाइरहेको छु होइन, पिसिरहेको छु, एक्लै छु म, मेरो अघि पछि अहिले कोही पनि छैन, यो महल मेरो हो भनेर भन्दाखेरि त त्यो महाजनलाई त आश्चर्यचकित भयो, यत्रो साह्रो हिरा मोती ज्वालाल पन्ना उसको रे, म भने चाहिँ दियो बालेर यहाँसम्म आयो उसको पो भन्दो रहेछ, तर अहिले पसिनै पसिना बग्ने गरी थकित हुने गरी त्यो जातो घुमाइरहेको छ, किन होला कसो होला, धेरै कुराहरू उसँग जान्नु पर्यो बुझ्नु पर्यो भनेर, हे महाशय, यो महलको बारेमा तपाईँको बारेमा केही कुराहरू जान्न चाहन्छु म। यो महलमा त मैले एउटा दुईटामा त हिरा मोती देखिसकेँ त, अन्त अन्त पनि त्यो कोठाहरूमा त के के होला नि, केही कुराहरू यो महलको बारेमा भन्नुहोस् भनेर त्यो महाजनले भनेपछि त्यो बुढो मान्छेले के भने त भन्दाखेरि, बाबु म यो जातो घुमाउँदा घुमाउँदै, यो घट घुमाउँदा घुमाउँदै होइन, म त थाकिसक्यो, पसिना आएको हेर त बाबु, अब एकछिन तिमीले यो एकचोटि चलाइदेऊ, घुमाइदेऊ, पिसिदेऊ, म तिमीलाई यो महलको बारेमा, मेरो बारेमा, यसको चाहिँ विशेषताको बारेमा सारा कुरा छर्लङ्ग पारिदिन्छु बाबु, अनि तिमीले जस्तो मन लाग्छ त्यस्तै गर्नु भनेर भने। अब बुढो मान्छे पसिना बगिरहेको छ, अब मर्न लागिसकेको जस्तो बुढो कि के फेरि त्यो पनि अशक्त जीर्णै भइसकेको बुढो। अनि त त्यो महाजनले सोचे, यस्तो मर्न लागिसकेको बुढो, अब यो जातो घुमाएको घुमाइ छ, पिसेको पिसै छ, अब एकछिन चाहिँ घुमाइदिउँ न भनेको त हो, म घुमाइदिइहालौँला र उसले यो महलको विषयमा सारा कुरा चाहिँ छर्लङ्ग बताइदियो भने त म त मालामाल पछि त गाडाका गाडा लिएर आएर यो महलको हिरा मोती ज्वालाल पन्ना मानिक रत्न सब लिएर जाने म भनेर सोचेर त्यो वृद्ध मान्छेलाई हुन्छ म एकछिन चलाइदिन्छु भन्नुहोस् न त भनेर भने। उसले त्यही बुढो मान्छेले ठ्याक्क उसको हातमा जातो घुमाउनको निमित्त थम्याइदिइहाले र उसले घुमाउन थाले। घुमाउन थाल्ने बित्तिकै त्यो बुढो मान्छेले के भने त भन्दाखेरि आनन्द भयो उसलाई त। थकित भएको त्यो बुढो मान्छेले पसिना पुसेर के भने त भन्दाखेरि, बाबु यो जातो जसले घुमाइरहन्छ यो महल उसैको हुन्छ। अघिसम्म मैले यो जातो मैले घुमाइरहेको छु, मैले पिसिरहेको छु, त यो सारा महल, यो सारा हिरा मोती ज्वालाल पन्ना, यो सारा चिज मेरो थियो। अब बाबुले यो घुमाउँदै गर्यो, यो जातो घुमाउने बित्तिकै अब यो महल, यो हिरा मोती सबै तिम्रो भयो बाबु। ओहो, त्यो मान्छेलाई त त्यो के भन्छ त्यो महाजनलाई त यति खुसी भयो, उसले पनि चाहेको पनि त्यही त हो, सारा महल मेरो, सारा हिरा मोती महल मेरो भनेर जातो पिस्दै पिस्दै खुसी भएर त्यो वृद्ध मान्छेको कुरा सुन्दै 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 बसेर हाँस्दै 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 बस्यो कि हो। त्यसपछि वृद्धले के भने त भन्दाखेरि, ल त अब म बिदा हुन्छु, अब यो महल त मेरो भएन, यो हिरा मोती ज्वालाल पन्ना त मेरो भएन, अब मलाई बिदा देऊ। बिदा मागेपछि त्यो महाजन त कति खुसी भयो, खुसी भयो, सारा चिज मेरो हुने भयो भनेर। तर त्यो वृद्धले के भन्यो त भन्दाखेरि, तर बाबु याद गर, एउटा कुरा याद गर, जबसम्म यो जातो घुमिरहन्छ घुमिरहन्छ तबसम्म मात्र यो महल खडा रहिरहन्छ। जब यो जातो घुमाउने रोक्नुहुन्छ, यो पिस्ने काम चाहिँ रोकिन्छ, तब यो सारा महल भट्केर तिम्रो ज्यान पनि जान्छ, तिम्रो ज्यान पनि लिन्छ। यो महलै भट्केपछि तिमी बाँच्ने त कुनै कुरै भएन, तिमी बाँच्ने त कुरै भएन। यो हिरा मोती ज्वालाल पन्ना लिने कुरा त छोडौँ। त्यसैले जुन बेलासम्म यो जातो घुमाइरहेर पिसिरहनुहुन्छ त्यति बेलासम्म यो महल पनि तिम्रो, यो हिरा तिम्रो, मोती पनि मेरो। म पनि यही जातो घुमाउँदै यो महल मेरो पारिरहेको हो, हिरा मोती ज्वाला पन्ना मेरो पारिरहेको हो। म यो महल, यो हिरा, यो मोती मलाई चाहिएन, मलाई बिदा चाहियो, म अब जाने बेला भए, ल है त बाबु भनेर भनेपछि महाजनले त के भने त भन्दाखेरि, के भन्दै हुनुहुन्छ बाजे तपाईँले, अब यो जातो घुमाइरहनु पर्यो भने त मेरो जीवन त यहीँ बित्छ त, यो रोक्ने बित्तिकै महल चाहिँ तपाईँको चाहिँ भट्केर आयो भने त मेरो ज्यान त जाने भयो त, यो हिराको के मतलब, यो मोतीको के मतलब भएर म त यो जातो घुमाइरहनुमा फस्न पो फस्यो त, तपाईँले मलाई यो कस्तो ठाउँमा फसाउनु भयो, यो जातोबाट कसरी अब म छुटकारा पाउने त, कसरी छुटकारा पाउने भनेर भनेपछि त्यो वृद्ध मान्छेले के भने त भन्दाखेरि, हे बाबु, मलाई पनि एकजना साधु सन्तले चारवटा दियो दिएको थियो, उत्तर दिशाको दियो बालेर नजानु भनेर भनेको थियो, मैले बालेर आएँ, तिमी जस्तै म यो महलमा ठ्याक्कै आइपुगेँ। त्यति बेला म पनि युवा नै थिएँ, एकदम लक्का जवान थिएँ। यहाँ आउँदाखेरि म जस्तै एउटा वृद्ध मान्छेले यस्तो जातो घुमाइरहेको थियो, पिसिरहेको थियो, त मलाई पनि त्यो वृद्ध मान्छेले मेरो हातमा यो जातो थमाइदिएको हो। यो जातो नघुमायो भने त यो महल त भट्किन्छ, मेरो त ज्यान जान्छ। आफ्नो ज्यान बचाउनको निमित्त मैले चाहिँ लक्का जवानदेखि यो जातो घुमाउँदै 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 घुमाउँदै, हेर त बाबु मेरो त कपालै कपास जस्तो फुलिसक्यो, अहिले पनि घुमाइरहेको छु, घुमाइरहेको छु। बल्ल बल्ल एउटा लोभ लालचमा परेको मान्छे आएर मेरो दुःखबाट छुटकारा पाउने अवसर मैले पाएँ। यसरी नै मेरो पहिलाको वृद्ध मान्छेले मलाई जवानीमा यस्तै भनेको थियो। सारा जवानी मैले यसमै फेर फालेँ, धन्न मरेन छु र म कमसेकम अलिकति समय पनि भए पनि मैले बाँच्न पाएछु बाबु आएर। यहाँ जति पनि मान्छेहरू आउने त लोभ र लालचमा परेर मात्रै आउने हो। अब बाबु तिमीले पनि यो जातो घुमाउने पिस्नेबाट जोगिनको निमित्त त म जस्तो बाबु जस्तो कुनै एउटा अर्को लोभ लालचमा परेको मान्छे यहाँ आएर यो जातो समाउन आयो भने मात्रै यो जातोबाट छुटकारा मिल्छ, नत्र भने त जिन्दगीभर यो जातो घुमाउँदा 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 यदि कोही मान्छेहरू यहाँ आएन भने जातो पनि रोक्छ, मान्छेको जीवन पनि रोक्छ। ल त बाबु मेरो जीवन बचाइदियो, अलिकति भए पनि समय मलाई छुट्याइदियो, त्यसको लागि बाबुलाई धेरै धेरै धन्यवाद। म त गएँ है, अब यो महल, यो हिरा, यो मोती, यो ज्वारलाल, पन्ना रत्नको मालिक सबै तिमी। याद गर्नुहोस्, यो जातो घुमाउन चाहिँ कहिले नछोड्नुहोस्, पिसिरहनुपर्छ। सिलौता भन्छ नि, सिलौता भन्छ, के भन्छ त्यसलाई, सिलौता पिसे जस्तो पिसिरहनुपर्छ। अब त्यो घुमाइरहनुपर्छ जातो। यो रोकिने बित्तिकै यो महल पड्किन्छ, तिमी पनि सकिन्छ। आफ्नो ज्यान बचाउने हो भने अब पिसिरहनुहोस्। मलाई त बिदा दिनु, अब त्यस्तै कुनै लोभ लालचमा परेको मान्छेको इन्तजार गरेर यो जातो घुमाइराख्नुहोस् है त भनेर बुढो मान्छे त त्यहाँबाट सरासर गएछ। बिचरा त्यो महाजनले न पूर्वको धन आफ्नो पार्न सक्यो, न पश्चिमको धन आफ्नो पार्न सक्यो, न दक्षिणको धन आफ्नो पार्न सक्यो। अहिले उत्तरको धनमा यस्तो छ, उसले त्यो घुमाउन छोड्यो कि त महल त भट्केर उसको ज्यानै जाने भयो। अब के गर्ने? ए बाजे के गरेको, मलाई कहाँ मलाई फसाइदियो? वृद्धले जहाँ जाइ उसले के भने त भन्दाखेरि, यो लोभ र लालचको जाल हो बाबु, मैले तिमीलाई फसाएको होइन, तिमी आफै यो लोभ र लालचमा फसेको। लोभले लाभ त भयो होला, अहिले विलाप गरेर के गर्छौ बाबु? मैले पनि त्यस्तै गरेको थिएँ। यो तिमीले गर्यो उसले गर्यो होइन, यो त आफैले गरेको हो। यो जुन जालमा फस्यौ तिमी आफै त्यो जालमा परेको। अब इन्तजार गर, कोही त्यस्तो लोभ लालचहरू आयो भने आयो, आएन भने सक्यो। यसबाट छुट्टिने अलग्गिने भनेको यही एउटा उपाय मात्र हो। मैले पनि आफ्नो सारा जवानी यसैमै यही चाहिँ जातो घुमाएरै बिताएको। ज्यान त जोगाउनु पर्यो। हुन त सारा महल मेरै थियो, म मालिक थिएँ, हिरा मोती ज्वालाल पन्ना कोठा भर भरि थियो, साराको मालिक म। यसरी लोभ लालचमा कमाएको सारा यो धन सम्पत्ति कुनै अर्थको हुँदैन बाबु। मैले किन फसाउनु पर्यो? तिमी आफै लोभ र लालचको जालमा फसेको। ल त बाबु म गएँ भनेर वृद्ध त्यो मान्छे त ठकित वृद्ध मान्छे त गएछ। बिस्तारै हेर्नेछ, लौ न म के गरौँ, लौ न म के गरौँ भनेर त्यो त पिसिरहेको छ, पिसिरहेको छ, त्यो घुमाइरहेको छ, घुमाइरहेको छ, घुमाइरहेको छ। सारा धनको मालिक भएर पनि उसको मनको मालिक हुनु पाएन कि। मनको त गरिब भयो नि त। अब उसले त्यो रोक्ने बित्तिकै त सक्यो उसको जीवन। धनको मालिक भएर के गर्ने, मनको मालिक त भएन हो। बरु धनको मालिक नभए पनि के पनि छैन उपासक उपासकहरू, मनको मालिक हुनुहोस्। धन भनेको त आज छ भोलि छैन, त्यसमा कुनै ठेगानै हुँदैन।
तर मन भनेको हामीले संरक्षण गरिराख्नुपर्छ। मनको मालिक हुन सिक्नुहोस्। अहिलेसम्म पनि त्यो लोभ लालचमा परेको त्यो महाजन अहिले पनि त्यो जातो घुमाइरहेको छ अरे कि, घुमाइरहेको छ अरे। तपाईँलाई पनि लोभ लाग्यो कि क्या हो त्यो महल? तपाईँ पनि जातो घुमाउन जाने हो कि? त्यो महाजन त खुसी हुन्छ, सारा धनको मालिक हुन्छ त्यहाँ पुगेपछि, तर मनको दास हुन्छ त्यहाँ। अहिले पनि घुमाइरहेको छ अरे के। जुन बेला त्यो जातो होइन, नेपाली भाषा त, नेवारी भाषा त घ भन्छ होइन, घ घुमाइरहेको छ नि, त्यो रोक्यो भने त खत्तम छ। लोभ लालचले कमाएको धन भनेको त्यस्तो हुन्छ। त आखिरमा त्यो महाजनले खुब कमाए, खुब कमाए, खुब कमाए, त्यही लोभले त्यसले धेरै लाभ पनि गरे, तर त्यही लाभले ऊ अन्तश विलाप पनि गरे। रुँदै कराउँदै रातो दिन त्यो घुमाइरहेको छ अरे के, रातो दिन घुमाइरहेको छ। रोक्नै हुन्न, रोक्यो कि त्यो ऊ हाल्छ, निन्द्रा लागे पनि रोक्नुपर्छ। अब अलिअलि निन्द्रा लाग्यो, यसो घुमायो, बस्यो होला नि त। अब त उपासक उपासिकाहरू, देशना यही टुङ्गिन्छ। लोभ लालचको परिणाम अन्तश विलापमा गएर टुङ्गियो। यस्तै यस्तै परिणामहरू लोभीहरूले भोग्दै जान्छन्, भोग्नै पर्छ। यस्तै यस्तै शिक्षामूलक कथाहरू सुनेर तपाईँहरू त्यस्ता लोभहरूबाट बचेर धनको मालिक होइन, मनको मालिक बन्न सिक्नुहोस्। मनको मालिक भए तपाईँले सुगति निर्वाणसम्म प्राप्त गर्न सकिन्छ। यस्ता धन सम्पत्ति भनेको त यो सुगति निर्वाणको सामुन्ने त धुलो पिठो पनि होइन। मनको मालिक भयो भने यस्ता धन त कति कमाइन्छ कमाइन्छ। धनको मालिक मात्र हुन खोज्यो भने मनै नभएपछि त्यो जातो पिसिरहनु पर्छ, जिन्दगीभर जिन्दगीभर जातो पिसिरहनु पर्छ, पसिना बगाएर थकित भएर। यत्र तत्र धनै धन राखेर पनि जीवन, धनको सम्पत्ति, धनको मालिक भएर पनि मन त अब छैन नि, छ त उसको मनमा त डर छ, त्रास छ, भय छ, अन्तराय छ, आज हो कि भोलि हो कि खत्तम हुने कि बर्बाद हुने भयो कि भनेर मन त उसको डर त्रासले छोपिरहेको छ नि। त्यो जातो घुमाउँदै गर्दाखेरि त्यो घुमाउँदै घुमाउन सकेन भने त खत्तम भयो नि त। त्यसैले उपासक उपासिकाहरू, लोभले लाभ, लाभले विलाप हुन्छ। लोभ लालचको परिणाम आखिर त विनाशकारी हुन्छ भन्ने सन्देशमूलक यो प्रसङ्गलाई सुनाउँदै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। र अन्तमा पुण्यानुमोदन गर्न चाहन्छु। पुण्यानुमोदन गर्नको निमित्त यहाँ केही उपासक उपासिकाहरूको आज अनुमोदन गर्नुपर्ने भएको छ। सुप्रियम शाक्य र लिस्का शाक्य अस्ट्रेलियामा बस्नुहुन्छ। आज सुप्रियम शाक्यको जन्मदिनको उपलक्ष्यमा हाम्रो प्रकाश शाक्य, नानी शोभा शाक्य उपासिका ग्वार्कोबाट आज चीवर दान पनि गर्नु आउनुभएको थियो बिहानै, र आशीर्वाद पनि लिन आउनुभएको थियो। र उहाँहरूले भोजन परित्राण आशीर्वादको लागि रु 1500 पनि उहाँ सुप्रियम शाक्यको जन्मदिनको उपलक्ष्यमा पुण्य सञ्चित गर्नुभएको छ। चीवर दान पनि गरेर जानुभयो। धेरै धेरै साधुवाद छ जन्मदिन पर्नुहुने सुप्रियम शाक्यलाई। रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी दिवंगत त्रिरत्नधर तुलाधरको आज 4 वर्ष रहेको छ। छोरा सुरजधर, छोरीहरू निता, लिना, स्मिता र बब्बी सकल परिवारहरूको तर्फबाट त्रिरत्नधर तुलाधर उपासकलाई सुगति निर्वाण कामना गरेर पुण्य सञ्चितको लागि रु 1500 पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँ दिवंगत त्रिरत्नधर तुलाधर उपासकलाई सुगति निर्वाण पनि कामना गर्न चाहे। त्यस्तै गरी दिवंगत ज्योतिरत्न तुलाधर आज 9 महिना पुगेको उपलक्ष्यमा आमा चिनिया देवी तुलाधर र उहाँका जान परिवारहरू श्वेता, आरक्षा, अन्जु, आश्रय सकल परिवारबाट ज्योतिरत्न तुलाधरको सुगति निर्वाण कामना गर्दै आज श्रद्धा दान स्वरूप परित्राण, पुण्यानुमोदन, भोजन दानको लागि श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। त्यस्तै गरी हाम्रो यहाँ निशा खड्गीको जन्मदिनको उपलक्ष्यमा कुशल मङ्गल कामना गर्दै, कुशल मङ्गल कामना गर्दै उहाँका परिवारहरू नीलकुमारी शाही खड्गी, लक्ष्मी शाही, निश्चल खड्गी, राधिका खड्गी, निरा खड्गी, सञ्जय शाही ज्वाइँ, लजना खड्गी, सुनिल पौडेल ज्वाइँ, अक्षता खड्गी नातिनी, नवजात अविराज खड्गी नाति भनेर उहाँहरूले चाहिँ निशा खड्गीको जन्मदिनको उपलक्ष्य आज माघ 21 गते जन्मदिन परेको हुनाले उहाँको मङ्गल कामना सहित उहाँले परित्राण गर्ने, पुण्यानुमोदन, मैत्री भावना गर्ने, भोजन दान गर्नको लागि भनेर रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ जन्मदिन पर्नुहुने निशा खड्गीलाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दै अन्तमा हामी पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्ता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता, मनुष्य, सत्त्व, प्राणी र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भन्दै तपाईँहरू पनि आजको यो देशनाबाट धनको मालिक होइन, मनको मालिक बन्न प्रयास गर्नुहोस्, मनको मालिक बन्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। धनको मालिक होइन, मनको मालिक बन्न सकोस् भन्ने आशिका गर्दै बिदा हुन चाहे। भवतु सब्ब मङ्गलं।